नमस्कार भाइ बहिनीहरू, डिजिटल शिक्षा सारथी अनलाइनमा यहाँलाई फेरि पनि स्वागत छ। हामी आज अर्को बसाइमा शब्दवर्ग पहिचान गर्ने तयारी गर्दैछौँ। प्रायःजसो विद्यार्थीहरूलाई सबैभन्दा अप्ठ्यारो लाग्ने व्याकरण नै यो शब्दवर्ग पहिचान हो र म चाहिँ भन्छु सबैभन्दा सजिलो व्याकरण नै शब्दवर्ग पहिचान हो। त्यो कसरी म यहाँलाई क्रमशः भन्दै जान्छु है त। हामीले पहिले शब्दवर्ग भन्ने बित्तिकै के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जसो गरी हामीले अहिले यो एउटा भिडियो बनाइरहँदाखेरि यो भिडियो एउटा कन्टेन्ट बन्नका लागि चाहिँ यहाँ विभिन्न प्रविधिहरूको प्रयोग भएको हुन्छ, अनि मात्रै भिडियो बन्छ। हामीले भिडियो भन्ने बित्तिकै केवल एउटा दृश्य मात्रै सम्झिँदैनौँ, त्यहाँ ध्वनि हुन्छ, ध्वनि सँगसँगै त्यहाँ चाहिँ अन्य विभिन्न किसिमका प्रकाश यन्त्रहरू हुन्छन्। यो मसँग चाहिँ मार्कर पेन छ, मार्कर बोर्ड छ, मैले क्यामेराबाट खिचिरहेको छु। यो सबै कुराको संयोजनबाट मात्रै एउटा भिडियो तयार हुन्छ। शब्दवर्ग भनेको पनि म एउटा यहाँ वाक्य लेख्छु, त्यो वाक्य लेखेपछि यहाँले जान्नुहुन्छ। बालकले चकलेट खायो। भाषामा हरेक कुराको चाहिँ एउटा एउटा अर्थ हुन्छ, अथवा भनौँ हामीले प्रयोग गर्ने जुनसुकै शब्द पनि एउटा न एउटा अर्थ बोक्ने खालका हुन्छन्, अर्थ नदिने किसिमका हुँदैनन्। अब यहाँ भएका यी तीनवटा शब्दले पनि आफ्नो आफ्नो ठाउँमा आफ्ना आफ्ना अर्थहरू वहन गरेका छन्। यसबाट मात्रै एउटा वाक्य सम्भव हुन्छ। शब्दवर्गको ठाउँमा कतिपयले पदवर्ग पनि भन्छन्। यो पदवर्ग र शब्दवर्ग के हो यो पनि म यहाँहरूलाई अर्थ बुझाइहाल्छु। पद भनेको पनि शब्द हो, शब्द भनेको पनि पद हो। तर स्वाभाविक रूपमा के हो भने एउटा अर्थयुक्त शब्द चाहिँ पद हो। सबै शब्दहरू अर्थयुक्त हुँदैनन्, सबै शब्दहरू चाहिँ पद हुँदैनन्। त्यस कारणले गर्दा पद भनेको पनि एउटा शब्द, शब्द भनेको पनि आफैमा शब्द। बालकले चक्लेट खायो भन्ने यो वाक्यमा भएका तीनवटा यी के के हुन् त भन्ने कुरा चाहिँ हामीले पहिचान गर्नु शब्दवर्ग छुट्याउनु हो। जसरी हामीले तरकारी भन्यौँ भने त्यहाँबाट आलु, प्याज, मसला, नुन, भुटुन इत्यादि कुराहरू छुट्याउन सक्छौँ। त्यसै गरी वाक्यमा पनि विभिन्न शब्दहरूलाई छुट्याउने क्रमलाई हामी पदवर्ग भन्छौँ। अब यो बालक भनेको के हो त भन्दा यो कर्ताको रूपमा आछ, तर बालक के हो त एउटा नाम शब्द हो। यो नामिक पद पनि भनिन्छ यसलाई, नाम शब्द हो। त्यसै गरी चक्लेट के हो त? चक्लेट भन्ने बित्तिकै अब कुनै खानेकुराको याद आयो, यो पनि नाम शब्द नै भयो। एकभन्दा बढी नाम शब्दहरू एकै ठाउँमा जोडिन पनि सक्छौँ। यो के हो त भन्दा काम देखायो, यो क्रिया भयो। यसरी नाम, नाम, क्रिया, यी दुईवटा नाम र एउटा क्रियाको संयोजनबाट बनेको यो वाक्यमा हामीले पदवर्ग पहिचान गर्यौँ। अब हामी पदवर्ग भन्ने बित्तिकै धेरै विद्यार्थीहरूलाई चाहिँ कन्फ्युजन हुन्छ र के के पर्छन् भन्ने कुराको नाम पनि थाहा हुँदैन। सरसर्ती हामी तिनीहरूको नाम लेख्छौँ है त। सबभन्दा पहिले सबभन्दा बढी प्रयोग हुने के हुन्छ त भन्दा नाम शब्द हो, नाम हो। हामीले जे जे कुरा देख्छौँ, भोग्छौँ, यी सबै कुराहरू नाम छन्। यिनीहरूलाई चिन्नका लागि नाम पछाडि अर्को बारम्बार प्रयोग हुने नामको सट्टामा प्रयोग हुने शब्द हामी सर्वनाम भन्छौँ। त्यस पछाडि अर्को नामहरूका चाहिँ विभिन्न खालका विशेषता जनाउने शब्द हो, त्यसलाई हामी विशेषण पनि भन्छौँ। यो विशेषण शब्द आउँछ सँगसँगै। अब विशेषण पछाडि जुनसुकै वाक्यलाई पनि टुङ्ग्याउनका लागि सहज बनाउने चाहिँ क्रिया हो, यो क्रिया पनि हो। अब यस पछाडि यतिले मात्रै हाम्रा वाक्यहरू पुरा भएका हुँदैनन्। अर्को त्यस पछाडि सँगसँगै आउने चिज हो नामयोगी शब्दहरू आउँछन् कतिपय। यो नामयोगी शब्द पनि भयो। अब नामयोगीले मात्रै पनि काम चल्दैन, हामीलाई क्रियायोगी अथवा क्रिया विशेषण पनि हामी सँगसँगै आएका हुन्छन्। क्रिया विशेषण पनि भन्छौँ, क्रियायोगी पनि भन्छौँ जसलाई हामी। अब त्यसै गरी हामीसँग अर्को चिज छ, अब सँगसँगै प्रयोग हुने निपात।
एकदमै सजिलो छ निपात। अर्को संयोजक हामीसँग बारम्बार प्रयोग भइरहेको हुन्छ। र अर्को अन्तिममा एउटा चिज हो विस्मयादि बोधक। यो विस्मयादि बोधक विद्यार्थीहरू लेख्न जान्नेको देखिँदैन प्राय। विस्मय आदि बोधक, विस्मयहरूलाई जनाउने। विस्मय भनेको मनमा भएका हर्ष, घृणा, रिस इत्यादि। यी नौवटा अथवा यी दुईटा क्रिया विशेषण र क्रियायोगीलाई एउटै मान्ने हो भने नौवटा, यिनीहरूको संयुक्त पहलमा मात्रै एउटा वाक्य बन्न सम्भव छ। त्यस कारणले गर्दा सबभन्दा पहिले हामी यो नाम शब्द भनेको के हो भन्ने कुरा छलफल गर्नेछौँ। ल हेर्नुहोस् है त, नाम शब्द हामीले जे जति कुराहरू चिन्छौँ, देख्छौँ, ती कुराहरू नाम हुन्। जस्तै क्यामेरा भन्ने बित्तिकै हामीलाई एउटा कुनै चिजको फोटो खिच्ने, भिडियो खिच्ने चिजको हामीलाई त्यसको चित्र याद हुन्छ। आमा भन्ने बित्तिकै नयाँ कुराको आफ्नी जन्म दिने आमाको याद हुन्छ। देश भन्ने बित्तिकै जुन वस्तुलाई देखाउनका लागि, जनाउनका लागि, चिनाउनका लागि प्रयोग हुन्छ जुन शब्द, त्यो नै नाम हो। हामीले पढ्ने गरेका पाँच प्रकारका नामहरू छन्, ती पनि सबै नामहरू हुन् यहाँ। अब नाम भन्नका लागि शब्द वर्गमा हामीले देखेका सबै कुराको नाम हामी गर्न सक्छौँ। अब नाम भन्ने बित्तिकै म यहाँ लेखिदिन्छु। पहिलो चाहिँ पाँच प्रकारका नाम जुन हामीलाई कण्ठस्थ छ, जातिवाचक, व्यक्तिवाचक, समूहवाचक, भाववाचक र द्रव्यवाचक नाम भए पाँच प्रकारका नाम। यी सबै नाम शब्दहरू हुन्छन् यहाँ पनि। त्यसै गरी अर्को हामीले पदवर्गमा ख्याल गर्ने कुरा चाहिँ आई प्रत्यय लागेर बनेका, आई प्रत्यय लागेका। यो आई प्रत्यय पनि दुई खालका हुन्छन्, एउटा आई अर्को दीर्घवाला हुन्छ। आई प्रत्यय लागेका भन्ने बित्तिकै यहाँ हामी छलफल गर्छौँ। जस्तै कुनै पनि धातुमा, पढ भन्ने धातुमा आई प्रत्यय लाग्यो, यहाँबाट के बन्यो त? पढाइ। तिम्रो पढाइ लेखाइ कस्तो छ भनेर कसैले सोध्यो भने त्यो शब्द नाम शब्द हो। बसाइ सराई, गराई उठाई, भनाई, बोलाइ सुनाई, सबै कुराहरू के हुन् त? नाम शब्दहरू हुन्। यति कुरा हामीले सम्झियौँ भने अरू सबै चाहिँ नाम शब्दभित्र पर्छन्। नाम शब्दका अलावा अर्को के छ त भन्दा सर्वनाम, नामको सट्टामा प्रयोग हुने भन्ने गरेको देखिन्छ, विद्यार्थीहरूले पढ्ने गरेको देखिन्छ। सर्वनाम भन्ने बित्तिकै बारम्बार प्रयोग हुने शब्द। आमाले आफ्नो छोरालाई चाहिँ राम नाम गरेको छोरालाई काले भनेर बोलाइन् भने त्यो सर्वनाम होइन, त्यो पनि नाम नै हो। किनभने आमाका लागि चाहिँ काले भनेको चाहिँ आफ्नो छोरो हो। तर एउटै ठाउँमा जस्तै गौतम बुद्ध, गौतम बुद्ध, गौतम बुद्धले तपस्या गरे, गौतम बुद्धले ज्ञान प्राप्त गरे, गौतम बुद्धले पढाए, शिक्षा दिए, उपदेश दिए, सबै ठाउँमा चाहिँ गौतम बुद्ध दोहोऱ्याइरहनु भन्दा हामी चाहिँ के गर्छौँ, अङ्ग्रेजीमा पनि he C यस्तो प्रयोग गर्छौँ भने नेपालीमा पनि के गर्छौँ त ऊ, उनी, उहाँ यस्ता शब्दहरूको अलग प्रयोग गर्छौँ बारम्बार दोहोरिएको अर्थमा। त्यस्तो शब्दलाई हामी सर्वनाम भन्छौँ। त्यस कारणले गर्दा सर्वनाम हामीले चिन्ने गरेका सबै ती तीन प्रकारका सर्वनामहरू, प्रथम पुरुषवाचक, द्वितीय पुरुषवाचक, तृतीय पुरुषवाचक, प्रश्नवाचक इत्यादि सबै जुन जुन हाम्रा सर्वनामका प्रकारहरू छन् ती सर्वनामका प्रकारहरू सबै सर्वनाम हुन्। तर कस्तो अवस्थामा सर्वनाम होइनन् भन्नका लागि चाहिँ हामीले सर्वनाम सँगसँगै हामी विशेषण पढ्छौँ। यो विशेषण पढ्दाखेरि चाहिँ कतिपय सर्वनामहरू चाहिँ सर्वनाम रहँदैनन्, जसलाई हाम्रो भाषामा चाहिँ पदवर्ग विचलन भनिन्छ। विचलन भनेको एक थोक थियो अर्को थोक भयो। जस्तै एउटा कोही केटो चाहिँ मावला गयो भने त्यो भान्जो बन्छ, ससुराली गयो भने ज्वाइँ बन्छ, विद्यालय गयो भने त्यो विद्यार्थी बन्छ। त्यसै गरी शब्दहरू पनि कहिलेकाहीँ चाहिँ प्रयोगका आधारमा तिनीहरूको नाम परिवर्तन हुन्छ। अब यो सर्वनामलाई त्यति भनिरहनु पर्दैन, तर के के सर्वनाम होइनन् भन्नका लागि चाहिँ म सार्वनामिक विशेषण भनिन्छ त्यसलाई म पहिले भन्छु। यदि कुनै सर्वनाम चाहिँ नाम शब्दभन्दा अगाडि आयो भने, जस्तै ऊ रामबहादुर हो, यो रामबहादुर भन्ने एउटा नाम शब्द भइहाल्यो, रामबहादुरलाई भन्ने चिनाउने। त्यो रामबहादुरलाई पनि चिनाउनका लागि ऊ भन्ने प्रयोग भयो। यस्तो अवस्थामा चाहिँ यो ऊ अब सर्वनाम बाँकी रहँदैन, यसले चाहिँ रामबहादुरको पनि विशेषता ऊ यही हो भन्ने अर्थमा विशेषणको काम गरेको हुन्छ, जसलाई हामी पदवर्गमाथि विशेषण भन्छौँ, तर यसको असली नाम चाहिँ सार्वनामिक विशेषण हो। त्यसै गरी षष्ठी विभक्ति लागेको अर्थमा, षष्ठी विभक्ति भनेको तपाईहरुले कारक र विभक्ति पढ्नु भएको छ। उसको घर पोखरामा छ, यस्तो अर्थमा यो घर भन्दा अगाडि यदि षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी यस्तो लागेको चिज आयो भने उसको जनाउनका लागि घरसँगको सम्बन्ध, कसको घर उसको घर भन्ने अर्थमा यो को काकी रोरारी नोनानी, हाम्रो हाम्रा, आफ्नो आफ्ना, उसको उसका इत्यादि सबै जनाउनका लागि केहीसँग सम्बन्ध गाँसिएर आयो भने विशेष्य र विशेषणका रूपमा यिनीहरू आउँछन् र यो चाहिँ उसको चाहिँ यो घरको विशेषण हो, उसको चाहिँ घर विशेष्य हो। जुन शब्दको विशेषण हुन्छ त्यो विशेष्य हुन्छ, जुन विशेषण हुन्छ त्यो आफैमा विशेषण हुन्छ। यस अर्थमा उसको पनि के भयो त सर्वनाम रहेन, अब हामीले विशेषण भन्न पर्यो। बारेमा छलफल गर्दैछौँ क्रमशः। विशेषणहरू के के हुन्छन् त? हामीले अहिले छलफल गरेको एउटा नामभन्दा अघि आउने विशेषण सर्वनाम विशेषण हुन्छ, विशेषण है यो सर्वनाम विशेषण हुन्छ। त्यसै गरी दोस्रोमा षष्ठी विभक्तियुक्त सर्वनाम पनि विशेषण हुन्छ। यो षष्ठी विभक्तिको सवालमा चाहिँ नाम शब्दहरू नै पनि यदि चाहिँ रामबहादुरको घर भनौँ भने त्यो रामबहादुरको पनि विशेषण हुन्छ। यो षष्ठी विभक्तियुक्त सर्वनाम अथवा नाम भन्ने कुरा ख्याल गर्नुहोला। त्यसै गरी अब तेस्रोमा हामीले जनाउनु पर्यो भने सङ्ख्यावाचक शब्द। हाम्रा त सबै हामी त प्रयोग गर्छौँ भाषामा, अब यसको नाम जात के हो त भन्दा सङ्ख्यावाचक शब्द जस्तै एकजना मानिस भन्नु पर्यो भने यो मानिस कतिजना, यो चाहिँ सङ्ख्या जनायो। यो सङ्ख्याका आधारमा एकजना भन्ने चाहिँ यो चाहिँ विशेषण भयो। दुईटै, एकवटा, दुईटा, सयवटा, हजारवटा, 100 वर्ष भन्ने यस्ता शब्दहरू आयो भने सबै विशेषण हुन्छन्। अब चौथोमा चाहिँ विशेषण हुनका लागि के चाहिन्छ त भन्दाखेरि अब अरू स्वाभाविक रूपमा विशेषणहरू जस्तै चाहिँ आकृति, कालो, हैन, आकृति, कालो, सेतो, रातो, गुणहरू, दयालु, हैन, इत्यादि कुराहरू सबै के हुन्छन् त भन्दा रूप, रङ, गुण, विशेषता जनाउने चिजहरू जे छन् सबै यिनीहरू विशेषण हुन्छन्। विशेषण पछाडि अर्को अब हामीले स्वाभाविक रूपमा सधैँ जानेको क्रियापद। क्रियापद सजिलो छ। परीक्षामा क्रियापद एउटा अनिवार्य आउँछ। क्रियापदले अन्तिममा वाक्यलाई टुङ्ग्याउने काम गर्छ। अघि हामीले भनेको चाहिँ बालकलाई चक्लेट मन पर्छ, मैले पदवर्ग जाने इत्यादि सबै वर्ण सबै त्यस्ता चिजका अन्तिमका वाक्यलाई टुङ्ग्याउने शब्दहरू के हुन्छन् त क्रियापद हुन्छन्। यो हामीले जानिरहेकै कुरा हो, यो त्यति अप्ठ्यारो छैन। तर क्रियापद लेख्नका लागि चाहिँ हामीले कतिपय विद्यार्थीहरूले यस्तो क्रियापद पनि प्रयोग गरेका हुन्छन्। यस्तो क्रियापद चाहिँ, यस्तो चाहिँ हाम्रो क्रियापद गलत हो, सधैँ यो चाहिँ ध्यान दिनुहोला। क्रियापद लेख्दा यसै गरी यो कलाई क्र नै बनाउनु पर्छ। क्रियापद पछाडि सबैभन्दा बढी सोधिने अर्को शब्द छ नामयोगी। यो शब्दको अर्थ जान्यो भने नै धेरै कुराहरू खुल्छ। नाम भनेको हामीले अहिले पढेका नामिक शब्दहरू, जे कुराहरू हामी देख्छौँ चिन्छौँ ती नाम हुन्। र नाम भन्ने बित्तिकै फेरि सर्वनाम पनि र कतिपय अवस्थामा विशेषण पनि यिनीहरूसँग योगी अर्थात् जोडिएर आउने। उसको घरतिर म पुगेँ। यस अर्को परीक्षाहरूमा प्रश्नपत्रहरूमा हामीलाई चिन्नका लागि सजिलो छ नामयोगी। यसरी एउटा सिङ्गो शब्दभित्र यसरी आदिलाई मात्रै रेखाङ्कन गरिएको हुन्छ, यो कुरा ध्यान दिनुहोला। अब यी के के छन् भन्नका लागि चाहिँ हामीले प्रायःजसो देखिबाट, देखि, बाट, तिर, पट्टि, भन्दा, सँग, सित, बाहेक, तल, माथि, मुनि, युक्त, कतिपय ठाउँमा युक्त पनि आउँछ, सद्भावनायुक्त, विभेदयुक्त, यस्तो शब्द आयो भने यो नामयोगी शब्द हो। त्यसै गरी लगायत, पूर्वक, ध्यानपूर्वक, पूर्वक पछाडि, पश्चात इत्यादि सबै जुन चाहिँ एउटा कुनै शब्दसँग जोडिएर आउँछन् र तिनीहरूको चाहिँ यिनीहरूलाई मात्रै रेखाङ्कन गरिएको हुन्छ। ए घरतिर, यसपछि, अघि, पछि इत्यादि सबै शब्दहरू नामयोगी शब्द हुन्। तर नामयोगी शब्दमा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यदि यसरी जोडिएर आएको छ भने यो नामयोगी हुन्छ, छुट्टिएर आएको छ भने अब यसको म वाक्य लेख्छु छुट्टिएर आएको, जस्तै म भन्दा पर उसको गाडी छ। यस्तोमा हेर्नुहोस् त, यो पर पनि खासमा के हो त? वर, पर इत्यादि सबै नामयोगी शब्दहरू हुन्, तर छुट्टियो। यो छुट्टिएपछि यो अब हामी पढ्ने यस पछाडि पढ्ने क्रियायोगी हुन्छ, यसलाई पदवर्ग विचलन भनिन्छ। अब मेरो भन्दा भनेर मेरो आयो भने त यो रोसँग त यो भन्दा जोडिँदैन, यो नामयोगी थियो, तर अब यस छुट्टिने बित्तिकै यसको के हुन्छ त? क्रियायोगी नाम हुन्छ। यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ, यसलाई पदवर्ग विचलनको नियम पनि भनिन्छ। यति कुरा तपाईँहरूले बुझ्नुभयो भने र सबभन्दा महत्त्वपूर्ण परीक्षाका लागि चाहिँ के भने आदिमा मात्रै रेखाङ्कन गरिएको हुन्छ, यसलाई हामी नामयोगी भन्छौँ। भाइ बहिनीहरू, नामयोगी पछाडि अर्को महत्त्वपूर्ण परीक्षाका लागि अर्को छ क्रियायोगी र क्रिया विशेषण। यसलाई क्रियायोगी पनि भनिन्छ, क्रिया विशेषण पनि भनिन्छ। यो क्रियायोगी र क्रिया विशेषणको अझ अर्थ लगाउने सवालमा धेरै नै महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै म बिरामी भएँ, यस्तो अवस्थामा यो वाक्यमा अब क्रियायोगीले कस्तो काम गर्छ भन्नेका लागि हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा, आज म बिरामी भएँ। हेर्नुहोस् त, यो आजले अझै के गर्यो त, कहिले म बिरामी भएँ भन्नका लागि यो क्रियालाई चाहिँ अर्थयुक्त बनाउनका लागि मद्दत पुर्यायो, त्यस कारणले गर्दा क्रियायोगी पनि भनिन्छ यसलाई। अब यो क्रियाको विशेषता पनि यसले चाहिँ नजनाए पनि अहिले चाहिँ यो भएर आजको खासै मेल चाहिँ यहाँ छैन। अहिले म मेल कहाँ हुन्छ भन्ने कुरा भन्छु। यदि चाहिँ यो भए सँगसँगै थियो भने यो क्रिया विशेषण हुन सक्थ्यो। अझ यसलाई त्यसो पनि नभनौँ, यसको नामै पनि क्रिया विशेषण हो, क्रियायोगी पनि हो। त्यति भन्यो भने हामी खुलस्त हुन्छौँ। यो आजले हामीलाई कहिले बिरामी भयो भन्ने अर्थमा यो तिथि मिति जनाउनका लागि मद्दत पुर्यायो। क्रियायोगीको यस्तो काम हुन्छ। अब क्रियायोगी के के हुन् त भन्ने जान्नका लागि एउटा लिस्ट बनाऊ है त। क्रियायोगी जान्नका लागि सबभन्दा पहिले चाहिँ के हो त भन्दाखेरि एउटा नियम, सबभन्दा सजिलो नियम छ, म सुरुमै भनिदिन्छु। हामीले पढ्ने गरेका अनुकरणात्मक शब्दहरू, आकाशबाट ड्याम्म ऊ खस्यो, ड्याम्म यस्ता शब्द आयो भने अब त्यसले क्रियायोगी जनायो। अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्द पछाडि अर्को कुरा हामीले महत्त्वपूर्ण कुरा चाहिँ हामीले मिति जनाउने कुरा, कहिले भन्ने अर्थमा आउने। यसले चाहिँ कहिले भन्ने अर्थमा आयो भने आज, हिजो, भोलि, पर्सि, पोहोर, निको पर्सि हो, यस्ता यस्ता हाम्रो जुन जुन शब्दहरू छन् मिति जनाउनका लागि कहिले। त्यसै गरी अर्को शब्द छ भन्दा कसरी। कसरी भन्ने अर्थमा राम्ररी, नराम्ररी, ध्यान, बेसरी, यसरी, त्यसरी, जसरी, यो सरी पछाडि जुन जुन आउँछ यी सबै के हुन्छन् त? क्रियायोगी हुन्छन्, क्रिया विशेषण हुन्छन्। त्यस पछाडि अर्को चिज हो हाम्रो कहाँ भन्ने अर्थमा पनि कहाँ। यो कहाँ भन्ने अर्थलाई चाहिँ हामीले अलि विशेष गहिरिएर हेर्नुपर्छ। जस्तै म विराटनगर जान्छु, म विराटनगर जान्छु भन्ने वाक्यमा यो विराटनगर भन्ने ठाउँको नाम हो। स्वाभाविक रूपमा हामीलाई नाम शब्द लाग्न सक्छ, तर यहाँ चाहिँ हामीले पदवर्ग पहिचान गर्दा अर्थमा ख्याल गर्नुपर्छ, मैले सुरुमै भने। त्यस कारणले गर्दा यो कहाँ भन्ने अर्थमा विराटनगर भन्ने अर्थ आएको हुनाले गर्दा यो विराटनगर नाम नभएर अब यो चाहिँ कहाँ भन्ने अर्थको क्रियायोगी भयो, क्रिया विशेषण भयो। यसलाई हामीले ख्याल गऱ्यौँ भने यो पनि सजिलो छ। अर्को 5 नम्बरमा चाहिँ हामीले अब जम्मै धातुबाट प्रत्यय लागेर बनेका, एर प्रत्यय लागेको, आई प्रत्यय लागेको, अघि हामीले रसवाला आई पढेका थियौँ, ता धा गर्दा खोक्ता, न प्रत्यय लागेका गर्न, एर प्रत्यय लागेको आइहाल्यो, ता धा न इत्यादि सबै धातुबाट बनेका गर्दा, खाँदा, गराई, म विद्यार्थीहरूलाई पढाई, पढाई, पढाई घर फर्किएँ, मैले देख्दा तिमी यहीँ थियौ, काम गर्दा ध्यान दिएर थियौ, काम गर्न छोडेर कहाँ गयौ, यस्तो सबै के भयो त? क्रिया विशेषण क्रियायोगी भयो। यसलाई हामीले यसरी बुझ्यौँ भने हाम्रो क्रियायोगी र क्रिया विशेषणमा समस्या हुँदैन। यति कुराहरू राम्रोसँग ख्याल गर्नुहोस् है त। संयोजक अघिको क्रममा अगाडि पछाडि भए पनि यो संयोजक भन्ने कुरा हामीले एकदमै सजिलोसँग बुझ्न सक्छौँ। संयोजक भन्ने शब्दको अर्थ हेरौँ। सम भनेको राम्रोसँग, योजक भनेको जोड्ने। राम्रोसँग जोड्ने पुलको काम गर्नेका लागि हामीलाई संयोजकहरू भएनन् भने वाक्यहरू अर्थयुक्त बन्दैनन्। म, राम, हरि, अविनाश, श्याम फर्कियौँ। अब यहाँनिर हामीलाई काहीँ न काहीँ केही न केही नपुगेको जस्तो लागेकै छ। के लागेको होला त? तपाईँहरूले पक्कै याद गरिसक्नुभयो। त्यो भनेको र भन्ने कुरो यहाँनिर छुटेको तपाईँहरूलाई महसुस भयो। यो यसकै नाम के हो त? संयोजक। अर्थात् यो सबै फर्किनेहरूमा को को थिए भन्नका लागि श्याम, अविनाश, हरिराम र म इत्यादि कुराहरू सबैलाई समेट्नका लागि संयोजकको काम केले गर्यो त? यसले गर्यो। यसलाई भनिन्छ यी शब्दहरू जोडियो होइन। शब्द अब हामीले त उपवाक्य, वाक्य, पदावलीहरू सबैलाई जोड्नुपर्ने हुन्छ। यी सबैलाई जोड्ने काम गर्छ संयोजकले। संयोजकहरू के के हुन् भन्ने चिन्नुपर्छ। संयोजकहरू के के हुन् भन्ने चिन्नुपर्छ। संयोजकहरू के के हुन् भन्ने चिन्नुपर्छ। सबभन्दा पहिले संयोजकहरू चाहिँ र, अनि, पनि, यसैले, त्यसैले, यद्यपि, तथापि, यसकारण, इत्यादि सबै के हुन् त? संयोजक हुन्। सबैको म लिस्ट बनाउँदिनँ, यहाँहरूलाई थाहा छ। अब यिनीहरूले के गर्छन् त भन्दा एक अर्कालाई जोड्ने काम गर्छन्। एक अर्कालाई जोड्ने भएकाले नै हामी यिनीहरूलाई संयोजक भन्छौँ। अब कसरी? अब चाहिँ वाक्य बनाएर हेरौँ। अर्को, उसका घरमा चोर पसे र सम्पत्ति लुटेछन् र आगो लगाएछन्। ल, यो वाक्यमा आएको स्वाभाविक रूपमा यो रले चाहिँ संयोजकको काम गर्यो। हामीले संयुक्त वाक्य, मिश्र वाक्य, सरल वाक्य पनि पढेका छौँ। यस्तो अवस्थामा यति धेरै लामो छैन भने कहिलेकाहीँ चाहिँ यो र भन्दा अगाडि नै पनि हामीलाई एकभन्दा बढी यदि क्रियापदहरू छन् भने यतिमै पनि हामीले संयोजक खोज्नुपर्ने हुन्छ। संयोजकको काम चाहिँ यसले निरपेक्ष रूपमा गरेको हुन्छ। यसको चाहिँ हामीले पसेर त हामीले अघि क्रियायोगी भनेर पढेका छौँ, तर यो पनि एक खालको चाहिँ संयोजकका रूपमा छ। हामीलाई यस्तो चाहिँ संयोजक बनाएर खासै परीक्षामा सोधेको हुँदैन र तथापि नै सोधेको हुन्छ। यो संयोजकलाई पनि यहाँहरूले राम्रोसँग ख्याल गर्नुहोस् है त। अर्को महत्त्वपूर्ण पदवर्ग रहेको छ विस्मयादि बोधक। विस्मयादि बोधक भन्ने बित्तिकै विस्मय आदि बोधक अर्थात् विस्मयहरूलाई जनाउने। त्यो भनेको के हो त भन्दा एकछिनमा रिसाउने, खुसाउने, घृणा लाग्ने, ईर्ष्या लाग्ने इत्यादि सबै कुराहरू जुन मनको तहबाट गरिन्छ, जसलाई हामी विस्मय भनिन्छ, त्यसलाई हामी विस्मयादि बोधक भन्छौँ। यो विस्मयादि बोधक चिन्हका लागि सजिलो छ। तपाईँहरूलाई मैले सुरुमै भन्ने, यस्तो चिन्ह जोडेर आएका प्राय जसो यसलाई हामी विस्मय उद्गार चिन्ह भन्छौँ। अझै ख्याल गरेर हेर्नुहोस् त, यो जसलाई चाहिँ एक्सप्लानेसन चिन्ह मार्क भनिन्छ अङ्ग्रेजीमा, यस्तो खालको मार्कलाई चाहिँ हामी विस्मय चिन्ह भन्छौँ। योसँग जोडिएर आउने प्राय शब्दहरू सबै के हुन् त विस्मयादि बोधक हुन्। अब यसमा हामीले खासै चर्चा गरिरहनु आवश्यक छैन। आत्था हामीलाई आगोले पोल्दा हामी आत्था भन्छौँ, यस्तो चिन्हको प्रयोग हुन्छ। आत्था आगाले पोल्यो, ऐया मलाई पेट दुख्यो, छ्या तिमी उता जाऊ, यस्ता शब्दहरू सबै यो चाहिँ ख्याल गर्नुभयो भने विस्मयादि बोधक मजाले बुझिहालिन्छ। र भाइ बहिनीहरू, अन्तिममा एउटा हाम्रो पदवर्ग बाँकी छ, त्यो हो निपात। निपात भन्ने बित्तिकै सजिलो छ। यसमा चाहिँ तपाईँहरू चटपटी खानुहुन्छ, चटपटीमा अथवा सब्जीमा अथवा अचारमा हामीले खोर्सानी हाल्नै पर्छ भन्ने अनिवार्य छैन। खोर्सानी हामी स्वादका लागि खान्छौँ। त्यसै गरी वाक्यहरूमा पनि निपात चाहिँ स्वादका लागि प्रयोग गरिन्छ। कसैको चाहिँ एकदम अलि मलिन तरिकाले बोल्ने बानी हुन्छ, त्यस्तो अवस्थामा बढी निपातको प्रयोग भएको हुन्छ। जस्तै हो भन्नु र हो त नि भन्नुमा अर्थगत रूपमा केही फरक छैन, तर यहाँ चिज के आयो त? दुईटा चिज आयो, हो पनि आयो, त पनि आयो, नि पनि आयो, तर हुन चाहिँ यो दुइटै एउटै हुन्। यस्तो अवस्थामा आएका यिनीहरूलाई हामी निपात भन्छौँ। यिनीहरूको जसरी खोर्सानीको अनिवार्यता छैन, त्यसै गरी अनिवार्यता छैन। तर नुन हालेन भने सब्जी नबनेको जस्तै यसमा पनि अरू चिज भएन भने वाक्य बन्दैन, तर यो चाहिँ नभए पनि चल्छ। त्यस कारणले गर्दा यो निपात चाहिँ हाम्रा लागि बुझ्न सजिलो छ। अब निपातहरू के के हुन्छन् भन्नका लागि त, नि, खै, क्यारे, ब्यारे यस्ता शब्दहरू सबै निपात हुन्छन्। तर हामीले अर्को ख्याल नगरेको कुरा चाहिँ हाम्रो कसैको थेगो, कसैको एकदम धेरै पटक बोल्दाखेरि एउटैलाई दोहोऱ्याइरहने बानी हुन्छ नि, थेगो। जस्तै तपाईँले बुझिहाल्नुहुन्छ मने कसले भन्छ, त्यो मने यस्ता खालका शब्दहरूको जसको तात्विक अर्थ चाहिँ हुँदैन। तपाईँको जो दोहोऱ्याइरहने कसैको बानी हुन्छन्, तपाईँको अनि त्यहाँबाट अनि त्यहाँबाट अनि त्यहाँबाट यस्तो दोहोऱ्याइरहेका हुन्छन्, यस्ता चिज चाहिँ के हुन् त? यिनीहरू पनि निपातका रूपमा आउँछन्, किनभने यिनीहरूको खास अर्थ हुँदैन। यति गरिसकेपछि भाइ बहिनीहरूले पक्का पनि शब्दवर्गको प्रयोग बारे केही कुरा बुझ्नुभयो। अब म एउटा अभ्यास गराउँछु है त। यो अभ्यास गरी हेर्नुहोस् त। उकालो लाग्दै गर्दा मैले मेरो साथीलाई सम्झिएँ, बिचरा ऊ त कहिल्यै पहाड चढेको थिएन। यसमा आएको स्वाभाविक रूपमा मैले यो नामको सट्टामा प्रयोग भएको छ। यो मैले यो के हो त? अब यो स्वाभाविक रूपमा सर्वनाम हो, यो यसलाई हामी सर्वनाम भन्छौँ। अब यसले लेख्ने कसरी त भन्दा यो पनि म सिकाउँछु। पहिले यहाँ भएका शब्दहरू हामीले टिपिसक्नुपर्छ। यसरी मैले मेरो साथी, यो विभक्ति चिन्हहरूलाई चाहिँ नटिप्दा पनि हुन्छ, टिप्नु हुँदैन। सम्झिएँ, बिचरा, ऊ, त, कहिल्यै। ल, यसमा अब हेर्नुहोस् त, मैले भन्ने बित्तिकै यो के भयो त? सर्वनाम भयो। यसरी लेख्नु पर्यो। मेरो, यो मेरो हेर्दाखेरि मैले र मेरो उस्तै देखिन्छ, यो सर्वनाम हो जस्तो लाग्छ भने अहिले मैले सिकाएको एउटा नियम थियो, षष्ठी विभक्ति युक्त छ भने त्यो चाहिँ सर्वनाम हुन सक्दैन। यो कसको साथी? मेरो साथी भन्नका लागि यो साथीको विशेषताका रूपमा आएको छ। यो सार्वनामिक विशेषण अर्थात् विशेषण भयो। त्यसै गरी साथी के भयो त? यो साथी भन्ने बित्तिकै हामी विभिन्न नामहरू सम्झिन्छौँ, यो साथी पनि नाम भयो। सम्झिए यो क्रिया भयो, क्रियापद भयो। त्यसै गरी बिचरा, एक्सप्लानेसन चिन्ह हेर्नुहोस् त, उद्गार चिन्ह, यो के भयो त? विस्मयादिबोधक। त्यसै गरी ऊ हेर्नुहोस् त, सर्वनाम भयो। फेरि तर दोहोरिएर चाहिँ आउँदैन परीक्षामा कुनै पनि चिज, यो ढुक्क हुनु होला। यो त के भयो त? निपात भयो। र कहिल्यै के भयो त? यो कहिल्यै भन्ने बित्तिकै यो के हो त? क्रियायोगी, किनभने यसले सधैँ कहिल्यै यस्तो चाहिँ यो समय जनाउनका लागि आएको छ। तपाईहरुले पनि पक्का पनि पदवर्गको प्रयोग राम्रोसँग बुझ्नुभयो। भिडियो यतिन्जेलसम्म हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अरू कुन कक्षाको कुन व्याकरण तपाईहरुलाई अप्ठ्यारो लाग्छ हामीलाई कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।